तपाईहरूले अहिले देखिराख्नु भएको ठाउँ यो कुनै भिर पहाड होइन, यो त काल्चे घारीबन सडक खण्ड हो। काल्चेलाई 0 पोइन्ट मानेर 4.8 किलोमिटर पश्चिम कालोपत्रे गर्नुपर्ने र 5 किलोमिटर घारीबनमा यसले कालोपत्रे गर्नुपर्ने रहेछ। र यसको टोटल एमाउन्ट रहेको छ 20,90,45,671 रुपियाँ। र सम्झौता 2079 1 महिना 2 गते गरिएको र सम्पन्न गर्नुपर्ने मिति 2081 6 महिना 30 गतेको रहेछ। तर यहाँ त झन्डै मिति समाप्त हुँदासम्म पनि काम सुरु समेत नभएको अवस्था रहेछ र ठेकेदार पनि सम्पर्कविहीन रहेको अवस्थामा यहाँका जनता र बासिन्दाहरूको गुनासो सुन्न हामी यति बेला यस सडक खण्डमा आएका छौँ। यहाँका बासिन्दाहरूको भनाइ जसको तस राख्ने प्रयास गरेका छौँ। हामी सँगै रहनुहोला, हेर्दै गर्नुहोला।
धन्यवाद। धेरै पहलपछि बल्ल मिडिया आउनुभयो। राज्यको चौथो अङ्ग पनि हो। अब मान्छेलाई दुःख पर्दा विपद पर्दाको साथी नै मिडिया हो। हामी विशेष गरी हामीले धेरै पहिलाबाट यो मिडियालाई हामी खोजीमा थियौँ। यहाँ यो काल्चे घारीबन सडक खण्ड अन्तर्गत काल्चेबाट 0 किलोमिटर, काल्चेलाई 0 पोइन्ट मानेर 4.8 किलोमिटर काल्चे देखि 4.8 किलोमिटर यो पश्चिम बाटो कालोपत्रे गर्नुपर्ने अनि 5 किलोमिटर फेरि घारीबन क्षेत्रमा यसले कालोपत्रे गरिसक्नुपर्ने थियो। र यसको अनि टोटल एमाउन्ट थियो 20,90,45,671। यसले सम्झौता गर्यो 2079 साल 1 महिना 2 गते। यसले काम सम्पन्न गर्नुपर्ने थियो 2081 साल 6 महिना 30 गते। अब यही असोजको 30 गतेसम्म उसले काम सम्पन्न गर्नुपर्ने थियो। र यो जो अहिले बाटो देखिएको छ, एकचोटि आयो उसले एक्सकाभेटर लगायो र यो अनि माथिबाट पहिरो आयो, त्यसपछि ऊ यहाँबाट ऊ फर्केर पनि आएको छैन। यहाँ हुँदा खाँदाको यो बाटोमा पहिला अनि जिप चल्थ्यो, अटो चल्थ्यो, बाइक चल्थ्यो र यहाँ टिप्पर यो सबै यहाँ टिप्परले यहाँबाट बालुवाहरू के अरे यो गिट्टीहरू यहाँबाट बोकेको छ। तर अहिले उसले हुँदा खाँदाको हाम्रो वडासँगको सम्बन्ध अनि यो नगरपालिकाको सम्बन्ध यो बिल्कुलै टुटेर गएको छ। अब हामीहरू अत्यन्तै पीडामा छौँ, अत्यन्तै मर्कामा छौँ। यस गुर्भाकोट 1 नम्बरका बासिन्दाहरू यो रोडलाई यो गणपति, यो कन्काई गणपति जेबी काठमाडौँ जसको प्रोपाइटर रहेछन् तुलसीराम भण्डारी, उनी यहाँ हामीहरू आउँछौँ भने पटक पटक आउँछु भने, तर उनी कहिले पनि आएन। उनलाई हामीले चिन्दा पनि चिनेनौँ, उनी यहाँ देखाइ पनि परेनन्। आज हामीहरू साह्रै तडपिएका छौँ, हाम्रो बाटो छैन, घाटो छैन। अब वर्षायाम आएको छ, हामी कसरी जाने? हामी उनलाई धेरै रिक्वेस्ट गऱ्यौँ। आज यहाँ यो बाटोको बिल्कुलै यो बाटो अस्तव्यस्त पारेर गएको छ। त्यसैले अब यो सम्बन्धित सुर्खेतको यो रोड विभागले, डिभिजन सडकले यो हाम्रो कुराहरू आवाज सुनोस् र त्यो गणपतिलाई छिटोभन्दा छिटो त्यसलाई कारबाहीको दायरामा ल्याओस्। हाम्रो कुराहरू उसले सुनेन, हाम्रा फोनहरू पनि उसले कहिले उठाएन। त्यसले गर्दा हामी बाध्य भएर आज मिडियाको सँग आज हामीहरूले सहारा लिन पुगेका छौँ। यो गणपति जेबी काठमाडौँ, यो तुलसीराम भण्डारी जसको प्रोपाइटर छन्, यसलाई छिटोभन्दा छिटो सम्बन्धित सुर्खेत डिभिजन सडक कार्यालयले यसलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याओस् र हामीलाई चाहिँ यो छिटोभन्दा छिटो यो हामी बाटोबाट सडकबाट हामी तडपिएका जनतालाई सेवा दियोस् भन्ने हामी अपेक्षा राख्दछौँ। र त्यही भएर आज तपाईँहरू आउनु भएको छ। र यिनीहरूले अब
यहाँ पैसाहरू दिएको छैन धेरै।
यहाँ गाउँमा लेबरहरूलाई पनि यिनीहरूले थुप्रो पैसाहरू ठगी गरेर अहिलेसम्म दिएका छैनन्। यहाँ सामानहरू पनि असरल्लै त्यत्तिकै छोडेर अस्तव्यस्तको अवस्थामा छ। बाटो देख्नुभयो, अब यहाँ हेर्नुहोस्। त्यसले गर्दा देशभरि रहेका अन्य सबै मिडियाकर्मीहरूले पनि यसलाई सेयर गरिदिनु होला र यो गणपतिलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा आओस् र यसले देशभरमा यस्ता भ्रष्टाचारीहरूलाई यो देश कहीँबाट पनि उन्मुक्ति नपाउन् र यसलाई बिल्कुलै यसलाई रेड लिस्टमा हालेर हुन्छ, के गरेर हुन्छ, यो सम्बन्धित निकायले कारबाही गरेर यसले कहीँ पनि यसले अब ठेक्कापट्टा गरेर काम पाउने नपाउने गरी यसलाई कारबाही गरियोस् भन्ने हामी यहाँ सम्पूर्ण जनताको यहाँ आवाज हो यो।
म सबै जनताको यो गुर्भाकोट 1 नम्बरवासीकोबाट मैले प्रतिनिधित्व गरेर म यहाँ यो बोलिरहेको छु अहिलेलाई। धन्यवाद।
के गुर्भाकोट नै ठगिने थलो हो या ठग्ने थलो हो? होइन भने किन गुर्भाकोटमा मात्र यस्ता कारनामा सुन्न पाइन्छ? को हो त्यो ठेकेदार? किन कारवाही गर्न सकेको छैन सम्बन्धित निकायले? आउनुहोस्, यहाँका स्थानीय सरकार वडा अध्यक्ष रामबहादुर साईज्यूसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ।
म रामबहादुर शाही, गुर्भाकोट नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष। हामी 2079 सालको स्थानीय निर्वाचित हुनुभन्दा अगाडिदेखि नै यो काल्चे घारीबन काल्चे छिन्चु घारीबन काल्चे सडक रोडको काम सुरु भएको हो। यसको ठेक्का कन्काई गणपति कन्स्ट्रक्सन कम्पनी काठमाडौँले लिएको थियो। अब यसको कामको सम्झौता हाम्रो यो जिल्ला सडक डिभिजन सुर्खेत र ठेकेदार कम्पनीको बिच सम्झौता भएअनुसार 2079 साल वैशाख 2 गते काम सुरु भई 2081 साल आश्विन मसान्तसम्म काम सम्पन्न गरिसक्नुपर्ने भन्ने खालको सम्झौता थियो। अब यसको छिन्चु घारीबन खण्डबाट र काल्चे खण्डबाट दुई पूर्व पश्चिमबाट काम गर्ने यिनीहरूको योजना थियो। काल्चेदेखि पश्चिमतिर 4.8 किलोमिटर, त्यसपछि छिन्चु घारीबनबाट 5 किलोमिटर पूर्व, छिन्चु घारीबनदेखि 5 किलोमिटर को काम सुरुवात गर्नुपर्ने थियो। कामको सुरुवात त भयो, तर यो साह्रै पहिलाको भएको रोड, पहिला बरु टिप्पर, ट्र्याक्टर, फोर व्हिलर गाडीहरू, बाइकहरू राम्रोसँग चल्थे र त्यही चल्ने अवस्थामा माथिको रामीगाँडा फलाटसम्मको भाग ग्राभल पनि भयो। अनि त्यो बाटोमा पछि रक परेपछि त्यसलाई बनाउने क्रममा बनाउन नसकेर बनाउँदै बनाउँदै छोडेर अहिले कोही सम्पर्कमा छैन। यो बाटो अहिले सडक अहिलेसम्म एकदम अलपत्र छ। पहिला पहिला कन्ट्याक्ट गर्दा फोन त उठ्थ्यो, एक दुईवटा कुरा हुन्थ्यो, ल छिटो गर्छौँ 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 भन्ने कुरा हुन्थ्यो ठेकेदारको तर्फबाट, तर केही सुनवाई भएन अहिलेसम्म। अहिलेसम्म स्थिति यस्तो छ। अब कन्ट्र्याक्ट डेट पनि अब सिद्धिन आँटेको छ, लगभग 2-3 महिना मात्र बाँकी छ। अझ यहाँ कुनै काम गर्ने लक्षण देखेको छैन र यहाँ अलिकति सुरु गरेको काम पनि एकदम गुणस्तरहीन छ। त्यहाँ त्यो जालीहरू पनि पुरा कोप्या ढुङ्गा छ, यो एकदम टुट्ने फुट्ने खालको ढुङ्गा छ। अनि त्यस्तै यहाँ काम लगाए बापत यहाँको श्रमिकहरूको पैसा पनि दिएको छैन। यहाँको होटलमा खाएको खानाको पैसा, कामदारले काम गरेको पैसा, यो केही पनि भुक्तानी भएको छैन अहिलेसम्म। र साथै यहाँ प्रयोग हुने जालीहरू दुईवटा मिक्सचर मेसिन छन्, तिनी पनि व्यवहारिक रूपमा असरल भनेर छोडिएको छ। कुनै यसको संरक्षण रेखदेख केही पनि छैन। जाली पहिला थुप्रो थियो जाली, त्यो त्यस्तै बाटोमा असरल छोडेको अवस्थामा हुँदाखेरि सबै धेरै जसो चोरी भयो। र बाँकी हामीले यो जे भयो नि हाम्रो सम्पत्ति हो, हाम्रो राज्यको सम्पत्ति, राज्यको लगानी छ यसमा भन्ने हिसाबले बाँकी रहेको जाली हामीले सुरक्षित साथ राखिदिएका छौँ। अब त्यसको पनि केही सुनवाई छैन, केही पूर्ण व्यवस्था छ। अब यस्तो पूर्ण व्यवस्था गरेपछि रोड कसरी सम्पन्न होला, एकदम सोचनीय विषय छ। अब यस्ता कुराहरू सम्बन्धित निकायले समयमा ध्यान दिनु पर्यो, नत्र यस्तो राज्यको यत्रो लगानी गरेर गरिसकेपछि त काम सम्पन्न हुनुपर्ने हो। अब यो अहिले हामी यो रोडको यस्तो अवस्था भएको हुनाले हामीले चाहिँ यो मिडियाको सहारा लिन पुगेका छौँ। यो मिडिया मार्फत सबै सरोकारवालाको कानमा पुग्नेछ, ध्यान दिनेछन् भन्ने आशा छ। जति सक्यो छिटो काम सम्पन्न हुन गर्नको लागि म सम्बन्धित निकायहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु र यहाँका जनताको यस भेगमा कालोपत्रे रोडमा हिँड्ने सपना साकार बनाउनको लागि सम्बन्धित निकायले गम्भीरतापूर्वक लिनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।